तराई मधेसमा मचिएको धार्मिक हिंसात्मक आन्दोलनलाई मत्तर पार्न कमान्डर बनेर पुगेका गृहमन्त्री सुदन गुरुङले पीडित परिवारदेखि आन्दोलनरत मोर्चासँग निरन्तर संवाद र सहमति गरिरहेका छन्। पीडित परिवारसँग सहमति भएपछि मारिएका तिनै जनाको दाह संस्कार पनि गरिएको छ। पीडितसँग कुरा मिलेपछि गृहमन्त्री गुरुङले आन्दोलन गरिरहेका विभिन्न मोर्चा र संस्थासँगको वार्ता अघि बढाए। छलफलकै क्रममा शनिबार राति जनकपुरमा गृहमन्त्री गुरुङले संयुक्त हिन्दू मोर्चासँग 13 बुँदे समझदारी गरेको हल्लाले देशमै तरङ्ग ल्याइदिएको छ, जहाँ गृहमन्त्रीलाई दिइएको माग पत्रमा नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने विषय उल्लेख छ। संयुक्त हिन्दू मोर्चाले दिएको माग पत्रको पहिलो नम्बर बुँदामा दिगो शान्ति, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता तथा धार्मिक सह अस्तित्वको प्रवर्धनका लागि किराँत बौद्ध सहित 81% हिन्दूको बाहुल्यता भएको नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा स्पष्ट समय सीमा तोकी सर्वदलीय बैठक मार्फत छलफल प्रक्रिया अगाडि बढाउने विषय उल्लेख छ, जसलाई 3 महिनाभित्र प्रक्रिया अघि बढाउने भनेर पछि थपिएको छ। तर सार्वजनिक बुँदामा सरकार पक्षबाट कसैले पनि हस्ताक्षर गरेको देखिँदैन। बरु मोर्चाका तर्फबाट माग पत्र अघि सार्दा हस्ताक्षर नै गरेको प्रश्न देखिन्छ, जहाँ वार्तामा गृहमन्त्री गुरुङ सहित रासोपाका नेता मनिष झा पनि सहभागी थिए। मोर्चासँग सहमति भएको भनिएको सार्वजनिक पत्रमा मोर्चाको माग मात्र बुँदागत रूपमा लेखिएका छन् र माग गर्नेहरूको हस्ताक्षर रहेको छ। 13 बुँदे माग पत्र गृहमन्त्री गुरुङलाई बुझाउने अरू कोही नभएर रासोपाका स्थानीय नेता भएको पनि खुलेको छ। जनकपुर उपमहानगरपालिका वडा नम्बर 8 का रासोपा वडा सभापति शनि भगतले नै पहिलो नम्बरमा हस्ताक्षर गरेका छन्। त्यही मागपत्र बुझेको तस्बिर र मागपत्रलाई सहमति भनेर यति बेला प्रचार भइरहेको छ।
उहाँले हामीहरूलाई लिखित प्लस मौखिक पनि भन्नुभएको छ। उहाँले भन्नुभएको छ, आश्वासन दिनुभएको छ। उहाँले अहिले यत्रो देश बचाउनु भएको छ भने हामीहरूले पनि विश्वास गर्नुपर्छ। हाम्रो देश अहिले अन्धकारतिर नधकेलोस्, हाम्रो देश शान्त होस्। यो देशलाई कसरी बचाउनु पर्छ, हामी त्यतातिर लग्नुपर्छ। यो देश कसरी अगाडि बढ्छ त्यतातिर लग्नुपर्छ। त्यही भएर सम्पूर्ण जनसमुदायलाई अनुरोध गर्न चाहन्छु अनि एउटा अझै कुरा भन्न चाहन्छु कि उहाँले एउटा अझै आश्वासन दिनुभएको छ कि कोही पनि माइकालालले अब गोली हान्न सक्दैन कुनै पनि धर्मलाई, जोसुकै होस्, हिन्दू होस्, मुस्लिम होस्, जसैको पर्व होस्। त्यही भएर विश्वस्त हुनुहोस्।
माग पत्रलाई नै गृहमन्त्रीले अपनत्व लिने गरी बुझेको भन्दै राजावादीहरू खुसी हुँदा गणतन्त्रवादी नेताहरूले भने आशंकाका रूपमा हेरेर आलोचना गरिरहेका छन्। तर फेरि आइतबार गृहमन्त्री गुरुङ र हिन्दू सम्राट सेना नेपालबीच वार्ता भयो। जनकपुर धाम स्थित एक होटेलमा हिन्दू सम्राट नेपालसँगको वार्तामा शनिबार राति पेश गरिएका 13 बुँदे मागमा थप केही विषय समेटेर कुल 19 बुँदे प्रस्ताव सरकार समक्ष बुझाइएको छ। मागलाई सरकारले सकारात्मक रूपमा लिएको र कार्यान्वयनको लागि आवश्यक प्रक्रिया अघि बढाउन उपयुक्त समयमा समिति गठन गर्ने समझदारी बनेको छ।
विश्वास त दिलाउनु भएको छ, तर त्यो विश्वास विपरीत भयो भने हामीहरू कसैले भन्छ कि अब यो हिन्दू चुप लागेर, यो बुद्धिस्ट चुप लागेर, यो जति पनि किराँतहरू चुप लागेर बस्छ भने अब हाम्रो वैदिक हिन्दू बुद्ध किराँतहरू जागिरहेछन्। त्यो सचेत रहोस्, हिक्का रहोस्। यो देशको मौलिक पहिचान भनेको वैदिक सनातन हिन्दू राष्ट्र हो। एउटा मात्रै फुलबारी थियो। संसारमा सबै धर्मको देश छ, केही फरक परेको छ, तर यो देशमा जसरी यो धर्मनिरपेक्ष सेकुलरिजम लादियो, कसैले यो भन्दैन कि यो हिन्दूलाई पीडा भयो भने, कोही भन्दैन।
छलफलमा आन्दोलनका क्रममा पक्राउ परेका सबैलाई रिहा गर्ने, उनीहरूमाथि कुनै मुद्दा नचलाउने तथा आन्दोलनका क्रममा गोली चलाउने सुरक्षाकर्मीको छानबिन गरी दोषी देखिए कानुन बमोजिम कारवाही गर्ने विषयमा पनि समझदारी भएको छ। त्यस्तै सरकारी पक्षबाट माग पूरा हुने आश्वस्त भएपछि सबै प्रकारका आन्दोलन र विरोधका कार्यक्रमहरू सेनाले फिर्ता लिएको छ। शनिबार धनुषा जिल्ला प्रशासन कार्यालयको सभा हलमा सरकारले प्राप्त गरेको 13 बुँदे र आइतबार बुझेको 6 बुँदे मागपत्र गृहमन्त्री गुरुङले सरकारको तर्फबाट ग्रहण गरेर समस्या हल गराउन खोजेको देखिन्छ। मागपत्र बुझे पनि गृहमन्त्री गुरुङले कार्यान्वयन प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाए पनि सहमति भने कसैसँग गरेका छैनन्। शुक्रबार मात्रै मधेस केन्द्रित दलका नेताहरूसँग प्रधानमन्त्री बालेन्द्र शाहले आफू हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा नरहेको प्रष्टीकरण दिएका थिए।